यो एउटा चाहिँ हाँगोमा नर्मल्ली 7वटादेखि 12वटा दानासम्म चाहिँ फल्छ।
हजुर।
यो पोल्ट्री व्यवसाय पनि मेरो पहिलेदेखिको इन्ट्रेस्टको फिल्ड थियो, तर विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ मैले सुरुवात गर्न सकेको थिइनँ। गयौ किन धोका दिएर, के बाँचौँ खै मनमा पिर लिएर, मर्छु बरु विषै पिएर।
उहाँ एउटा असल प्रोफेसर, अझ त्यसभन्दा पहिला के भन्न पनि उहाँलाई चाहिँ मिल्छ भने उहाँ एउटा चाहिँ असल गायक। दर्शक महानुभावहरू नमस्ते। सदा जस्तै आज फेरि एउटा नयाँ विषयवस्तु लिएर म तपाईँहरूमा आज उपस्थित भइसकेको छु। तपाईँले मेरो च्यानलमा जानुभयो भने बिजनेस सम्बन्धी आइडिया, इम्पोर्ट एक्सपोर्ट अनि मोटो ब्लग, मोटिभेसनल स्पिकर लगायतका समसामयिक जति पनि विषयवस्तुहरू छन् त्यो पाउन सक्नुहुन्छ। र आजको विषयवस्तुमा मैले लिएर आएको छु नवीन कुमार सापकोटा सर हुनुहुन्छ मसँग। उहाँ काभ्रेदेखि बिलोङ्स गर्नुहुन्छ। उहाँ एउटा असल प्रोफेसर, अझ त्यसभन्दा पहिला के भन्न पनि उहाँलाई चाहिँ मिल्छ भने उहाँ एउटा चाहिँ असल गायक जसले चाहिँ एल्बम पनि निकालिसक्नु भएको थियो। भलै उहाँको चाहिँ जुन गीती क्षेत्र छ अथवा यतातिर चाहिँ अलि चाहिँ अहिले कम उपस्थिति छ र उहाँ एउटा चाहिँ एग्रो फार्म पनि छ, प्लस तपाईँको कुखुरा फार्म पनि चलाएर बस्नुभएको छ। आज म उहाँलाई चाहिँ उपस्थित गराएको छु, उहाँसँग समय म्यानेज गरेर उहाँलाई उपस्थित गराएको छु। बाँकी उहाँसँगबाटै बुझौँ। नवीन सर नमस्ते, स्वागत छ तपाईँलाई। जुन तपाईँको अमूल्य समय चाहिँ मिलाएर मलाई समय दिनुभयो त्यसको लागि धन्यवाद।
नमस्ते। नमस्ते, धन्यवाद।
कसरी बित्दैछ दिनहरू, के गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि मेरा दिनहरू अब सदा चाहिँ बिहानको टाइममा म क्याम्पस पढाउँछु, कलेज पढाउँछु।
कलेज पढाउनुहुन्छ?
हामी यही क्षेत्रका चाहिँ शिक्षासेवीहरू मिलेर चाहिँ केही साथीहरू चाहिँ मिलेर हामीले पाँचखाल क्षेत्रमा चाहिँ एउटा क्याम्पस ब्याचलर लेभलको मात्र पढाइ हुने क्याम्पस।
ए कलेजमा चाहिँ आफ्नै इन्भेस्टमेन्टमा तपाईँले रन गराउनु भएको छ?
हजुर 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 हजुर। अहिले हाम्रो त्यो क्याम्पसमा चाहिँ दुईवटा फ्याकल्टीहरू छन्, एउटा म्यानेज आर्ट्स अन्तर्गत पनि हाम्रो यो काभ्रे जिल्लामै एउटा नयाँ विषय भनेर चाहिँ हामीले चाहिँ इन्ट्रोड्युस गराएका छौँ, जसलाई चाहिँ सोसियल वर्क भन्ने एउटा सब्जेक्ट जुन यो काभ्रे जिल्लामै सम्भवतः टियुबाट हामीले फर्स्टमा एफिलिएसन लिएर चाहिँ सञ्चालन गरेको।
हजुर। ए सोसियल वर्कको
अहिले हामीले यो क्याम्पसबाट चाहिँ त्यो विषय अन्तर्गत 3-4 ब्याच विद्यार्थीहरू चाहिँ पास आउट गरेर पनि निकालिसकेका छौँ। हजुर,
निकालिसक्नुभयो। कुन लेभलसम्म, जस्तै प्लस टू, ब्याचलर, मास्टर्स, कुन लेभलसम्मको चाहिँ कलेज तपाईँको?
हाम्रो चाहिँ विशुद्ध ब्याचलर लेभलको मात्र कलेज हो।
ए ब्याचलर लेभलसम्मको लागि सोसियल वर्कको लागि।
हजुर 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 हजुर
मास्टर्स गर्न चाह्यो भने कसैले यहाँदेखि चाहिँ काठमाडौँ अथवा अन्य कुनै स्थानमा जानु पर्यो।
हजुर हजुर हजुर
ए अनि तपाईँले जुन स्कुलमा इन्भेस्टमेन्ट पनि गर्नुभएको छ, प्लस टिचिङ पनि गर्नुहुन्छ त्यहीँनिर कलेजमा, तपाईँ प्रोफेसर पनि हो?
हजुर हजुर हजुर। म आफू टिचिङ पनि गर्छु। वास्तवमा मैले टिचिङ गर्ने सब्जेक्टहरू भनेको चाहिँ त्यही सोसियल वर्क नै सब्जेक्टहरू चाहिँ म आफै पनि टिचिङ गर्छु।
हजुर।
यसै गरी चलाएको। अनि यो क्याम्पस सञ्चालन गर्नुभन्दा अगाडि चाहिँ मैले एउटा स्कुल पनि सञ्चालन गरेको थिएँ।
यसभन्दा पहिला
अहिले यही काभ्रेको चाहिँ पाँचखाल गाविस वडा नम्बर 2 मा पर्छ। अहिले पनि त्यो स्कुल रनिङ नै छ, नवजनित इङ्ग्लिस स्कुलका नामले चलिरहेको स्कुल छ।
तपाईँ अहिले त्यो स्कुलको जुन जिम्मेवारी छ त्यो जिम्मेवारीबाट बाहिर भइसक्नु भएको छ कि?
अब म त्यो स्कुलको जिम्मेवारीबाट चाहिँ बाहिर भइसकेको छु, किन भन्दाखेरि अब यो टाइम म्यानेजमेन्टका कुराहरू आउँदो रहेछन् होइन, यो टाइम दिन नसकेको कारणले गर्दाखेरि त्यो स्कुलबाट चाहिँ म बाहिरिएको छु।
हजुर हजुर
अहिले टोटल्ली म कलेजमा, बिहानको टाइम कलेजमा, दिउँसोको टाइम चाहिँ मेरो आफ्नै एउटा एग्रो फार्म छ, नवीन एग्रो फार्म भनेर मैले दर्ता समेत गरेको छु।
हजुर। एग्रो फार्म पनि यता कलेज पनि पढाउनु भयो अनि एग्रो फार्म पनि छ।
हजुर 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 हजुर।
अनि यो एग्रो फार्ममा चाहिँ कति बेलासम्म म्यानेज गर्नुहुन्छ?
म बिहान 6 बजेदेखि 11 बजे, कहिले 12 बज्छ, त्यो समय चाहिँ मैले क्याम्पसलाई दिएको छु।
हजुर।
र त्योभन्दा पछाडिको समय चाहिँ म घर परिवारहरूसँग मिलेर एग्रो फार्ममा गएर रमाउने गर्छु।
एक पाँचखाल भनिसकेपछि त काठमाडौँ र लगभग केही पर्सेन्ट तरकारी चाहिँ जति पनि खपत छ त्यो पुर्याउने स्थान भयो होइन?
केही प्रतिशतभन्दा पनि पाँचखाल भनेको चाहिँ अल नेपाल चाहिँ तरकारी खेतीको लागि चाहिँ एकदमै उपयुक्त ठाउँ, विशेष गरी अझ आलुको लागि चाहिँ एकदम उपयुक्त ठाउँ भनेर चाहिँ चिनिन्छ।
फेमस ठाउँ। हजुर। ए त्यो भएर तपाईँले कलेज पछिको समयलाई चाहिँ यता एग्रो फार्ममा पनि लगाउनु भयो। अनि तपाईँको मैले यहाँ कुखुरा फार्म पनि देखेँ नि।
हजुर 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 हजुर। अहिले यो कुखुरा फार्म चाहिँ म अब कृषिमा लागिसकेपछि अब केही अरू मलाई चाहिँ अलिकति कस्तो भन्थ्यो, खाली समय रहेको जस्तो लाग्यो। अब यो खाली समय किन बस्नु, त्यसको लागि फेरि यो भूकम्प पछाडि मैले नयाँ घर निर्माण गरेँ।
हजुर हजुर
त्यो पुरानो घर पनि मेरो चाहिँ अब भूकम्पले खासै त्यति क्षति नगरेको कारणले गर्दाखेरि र खाली भइरहेको कारणले गर्दाखेरि चाहिँ अब यसमा पनि केही व्यवसाय गर्नुपर्छ जस्तो लागेर चाहिँ मैले अहिले लोकल कुखुरा सुरु भर्खरै स्टार्ट गरेको हो।
हजुर।
लोकल कुखुरा चाहिँ मैले 300वटा लोकल कुखुराहरू चाहिँ हालेको छु।
लोकल कुखुरा, ब्रोइलर कुखुरा, अरू प्रायः जसोले त यहाँ ब्रोइलर कुखुराको चाहिँ उ गरिराखेको देखिन्छ, तर तपाईँ चाहिँ लोकल कुखुरातिर किन आउनुभयो?
हजुर हजुर। म चाहिँ अलिकति स्वभावले अलिकति डिफ्रेन्ट काम गर्न चाहने मान्छे हेर्नुहोस् होइन।
हजुर
यो सायद पाँचखालमा यो टनेल खेती को सुरुवात भनौँ न, मभन्दा अगाडि पनि केही साथीहरूले चाहिँ गर्नुभएको थियो र पाँचखालमा लगभग टनेल खेतीको सुरुवात हामीले नै गरे भन्दाखेरि पनि त्यसमा चाहिँ केही फरक नपर्ला होइन।
हजुर। फरक पर्दैन। हजुर
अनि यो लोकल कुखुरा चाहिँ कस्तो भनेदेखि यहाँ अब ब्रोइलर लेयर्स का चाहिँ कृषकहरू धेरै होइन, त्योभन्दा चाहिँ अलिकति केही डिफ्रेन्ट गरौँ नि त भनेर चाहिँ मैले लोकल कुखुरा पाल्ने सोच बनाएर चाहिँ अहिले सुरु गरिरहेको छु।
हजुर हजुर। ए, अहिले सुरु गर्नुभएको छ भनिसकेपछि कुखुरा चाहिँ प्रोडक्सन गरेर त्यसलाई बेचिसकेको चाहिँ छैन
हजुर। छैन, भर्खरै सुरु गरेको हो यो लोकल कुखुरा चाहिँ।
होइन भने मैले लोकल कुखुरा पाल्दा अनि ब्रोइलर कुखुरा पाल्दामा के फरक हुँदो रहेछ भनेर त्यो पनि आम दर्शक महानुभावहरूलाई बुझाउन पाएँ राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो सोच हो।
अब यो चाहिँ मेरो इनिसियल टाइममै छु म होइन, बिगिनिङ भर्खर सुरुवात गरेको छु होइन।
हजुर हजुर हजुर
अब अलिकति मार्केट पनि लोकल कुखुराको त्यति छैन भन्ने सुनिन्छ सुन्दाखेरि, तैपनि अब भनौँ न लोकल धेरैवटा चाहिँ रेस्टुरेन्ट्सहरू चाहिँ खोलिएका छन् लोकल कुखुरो ढिँडो होइन, लोकल कुखुरो ढिँडो भनेर चाहिँ स्पेसल त्यो चाहिँ पाइन्छ भनेर चाहिँ खोलिरहेका छन्।
हजुर। लोकल कुखुरा स्पेसल पाइन्छ।
किन त लोकल कुखुराबाट चाहिँ राम्रो बेनिफिट पनि छ फेरि मैले यसो हेर्दाखेरि, किन भन्दाखेरि अब यो ब्रोइलरलाई लेयर्सलाई चाहिँ अलिकति बढी रोगले पनि च्याप्ने होइन, जोगाउन गाह्रो हुने, तर लोकल कुखुरामा चाहिँ अलिकति ती समस्याहरू चाहिँ कम भएको कारणले गर्दाखेरि पनि अलिकति रिस्क फ्याक्टरलाई चाहिँ मैले अलिकति मिनिमाइज होस् भन्ने हिसाबले चाहिँ मैले काम गरिरहेको छु।
हजुर हजुर। गरेर यतातिर आउनुभयो।
हजुर।
अब यसो यो लोकल कुखुराको मार्केट खोज्नुको लागि के तपाईँ काठमाडौँ अथवा यहीँ काभ्रेमै खपत हुन्छ कि के छ यसको मार्केट?
मैले अहिले यो सुरु गरेको 200-300वटा लोकल कुखुरा बेच्नको लागि सायद मैले धेरै ठुलो बजार खोजिरहनु पर्छ जस्तो लाग्दैन, किन मेरो गाउँबाटै पनि मैले यो यति कुखुराहरू चाहिँ सप्लाई गर्न सक्छु जस्तो लाग्छ होइन।
अनि यहीँनिर मैले एउटा विषयवस्तु के जोडेँ भने यदि कोही पनि देशको विभिन्न स्थानमा रहनुभएको छ, अहिले चाहिँ म्याक्सिमम् युवाहरूमा जति पनि विदेशमा हुनुहुन्छ अथवा देशमै हुनुहुन्छ, उहाँहरू जबभन्दा पनि आफ्नै केही बिजनेस गर्न पाए चाहिँ अलिक फ्रिडम हुन्थ्यो कि आफ्नै बिजनेस गर्न पाए राम्रो हुन्थ्यो भन्ने सोचको हुनुहुन्छ।
हजुर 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 हजुर
यसरी जुन तपाईँले यो लोकल कुखुराको चाहिँ व्यवसाय गर्नुभयो, यसमा चल्लाहरू चाहिँ कहाँदेखि पाउनु रहेछ?
हजुर। यो अहिले लोकल कुखुरा पनि ह्याचरीहरूले नै चाहिँ उत्पादन गरेर चाहिँ पठाउँदो रहेछ होइन। मैले पनि यो धेरै समय अलिकति खोजेँ पनि यस्ता कुराहरू, यो लोकल कुखुराको चाहिँ कहाँ पाइन्छ भनेर चाहिँ खोजेँ।
हजुर हजुर हजुर।
अहिले यहाँ हाम्रो यतैतिर चाहिँ एग्रोभेट सञ्चालन गरिरहेका साथीहरू मार्फत, हजुर, यी काभ्रेकै पाँचखालमै एग्रोभेट, हजुर, एग्रोभेट सञ्चालन गरिरहेका साथीहरू मार्फत कन्ट्याक्ट गर्दाखेरि ल म मगाइदिन सक्छु लोकल कुखुरा भनेर चाहिँ भन्नुभयो।
ए, काभ्रेमै कि काठमाडौँमा? पाँचखालमै पाइन्छ। हजुर
अनि त्यो भएपछि मैले उहाँहरू मार्फत नै मगाएको हो। म वास्तवमा मैले आफैले ह्याचरीमै गएर चाहिँ कन्ट्याक्ट गरेर चाहिँ मगाएको होइन। अब बिस्तारै बिस्तारै त्यो पनि प्रक्रिया सुरु गर्छु, किन भन्दाखेरि मैले अहिले जुन स्केलमा गरिरहेको छु त्यो स्मल स्केल जस्तो लागिरहेको छ मलाई होइन। त्यसलाई चाहिँ एक्सपान्सन गर्दै लैजाने, एक्सटेन्ड गर्दै लैजाने चाहिँ सोच छ मेरो।
हजुर। ओके। अनि तपाईँ एउटा कुशल गायक पनि त हो नि होइन? विगत जुन आजभन्दा केही वर्ष पहिला तपाईँले आफ्नै एउटा एल्बम पनि निकाल्नु भएको थियो नि होइन र?
हजुर, अब कुशलै भनेर चाहिँ अब मैले आफूले आफूलाई परिभाषित गर्न नमिल्ला होइन, किन
होइन, राष्ट्रिय स्तरको एउटा कलाकार, तपाईँको आफ्नै चाहिँ एल्बम पनि त थियो नि, त्यसो भन्न त मिल्छ नि होइन तपाईँलाई मैले?
हजुर हजुर, मैले यो त्यतिसम्म भन्न मिल्छ। मैले चाहिँ आजभन्दा लगभग 10-12 वर्ष अगाडि, यो लामो समय भइसक्यो, 10-12 वर्ष अगाडि मैले एउटा, किन म एउटा गीतमा सङ्गीतमा पनि अलिकति शौकिन होइन, सोख भएको मान्छे भएको कारणले गर्दाखेरि अब सोख छ, बजारमा चाहिँ चिनिन मन पनि छ होइन।
हजुर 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 हजुर।
त्यो चिनिनको लागि चाहिँ मैले आजभन्दा 10-12 वर्ष अगाडि चाहिँ एउटा लोकगीतको एल्बम निकालेको थिएँ।
12 वर्ष पहिला।
10-12 वर्ष अगाडि लोकगीतको एल्बम निकालेको थिएँ।
हजुर
त्यो एल्बमको नाम चाहिँ मर्छु बरु विषय पिएर भन्ने थियो।
हजुर।
एकातिर चाहिँ मर्छु बरु विषय पिएर भन्ने थियो, अर्कोतिर चाहिँ झ्यानाकुटी झ्यानाकुटी झ्याइँ गर्ने बाजा।
त्यति बेला त क्यासेटको जमाना थियो नि है?
हजुर, त्यो बेला चाहिँ अब अहिलेको जस्तो सिडीको जमाना पनि थिएन, अहिले जस्तो पेन ड्राइभको जमाना पनि थिएन होइन। त्यो बेला चाहिँ अब क्यासेट, त्यो रिल चक्का भनेर भन्थे होइन, त्यो बेला टेप रेकर्डर चाहिन्थ्यो।
टेप रेकर्डर चाहिन्थ्यो,
अब अहिले त खासै ती लोप पनि भइसक्यो वास्तवमा होइन, पाइँदैन बजारमा, कतै कतै चाहिँ होलान्।
पाइँदैन, तर कतै कतै चाहिँ होला है।
त्यो अब पुराना सामग्रीहरू चाहिँ जोगाएर राख्ने सोख हुन्छ नि त कसै कसैलाई, अब त्यस्ता व्यक्तिहरूका घरहरूमा चाहिँ ती पाइन सक्छन्।
हजुर हुन्छ।
अब अहिले पनि मसित चाहिँ त्यो क्यासेट चक्का चाहिँ मैले जोगाएर राखेको छु।
हजुर हजुर।
अनि के तपाईँको जुन त्यो मर्छु बरु विषय पिएर भन्ने युट्युबमा देख्न पाइन्छ?
त्यो बेला अब युट्युब पनि थिएन हेर्नुहोस् होइन, वास्तवमा यस्तो यो मिडियाहरू अहिलेको जस्तो गरेर चाहिँ होइन कलाकारहरूलाई चाहिँ चिनाउनुको लागि त्यो बेला मिडियाहरू पनि त्यति थिएन, प्रविधि पनि त्यस्तो विकास भइसकेको थिएन।
हजुर हजुर हजुर।
अहिले युट्युबमा मैले त्यसलाई हालेको छैन, वास्तवमा भन्नुपर्दाखेरि छैन,
युट्युबमा छैन, तर त्यसको जुन कपी छ त्यो चाहिँ तपाईँसँग छ।
मसँग छ त्यो।
जुन त्यो क्यासेट हुन्थ्यो पहिलाको, त्यही क्यासेटमा छ।
हजुर हजुर छ। अनि त्यसलाई चाहिँ अलिकति केही प्रमोट गरौँ भनेर चाहिँ मैले सिडीमा पनि ड्रप गरेर लिएर आएको थियो, तर त्यो सिडीमा ड्रप गरेको चाहिँ खासै त्यति क्वालिटी नआएको कारणले गर्दाखेरि त्यसलाई फेरि मैले चाहिँ प्रयास गरिरहेको छु, फेरि त्यसलाई चाहिँ अब सिडीमा हालेर हुन्छ कि अथवा पेन ड्राइभमा हालेर हुन्छ।
क्वालिटी आएन। त्यसलाई भिजुअलाइज गरेर युट्युबमा लैजाने सोच चाहिँ गर्नुभएको छैन?
हजुर, अब त्यसैलाई भिडियोलाइज गरेर पनि ल्याउने सोच बनाएको थियो मैले, तर ममा त्यो सोख मरिसकेको छैन।
हजुर हजुर।
म फेरि भोलिका दिनमा चाहिँ केही कुनै गीतहरू चाहिँ गाएर त्यसलाई चाहिँ भिडियो, हजुर हजुर, आफ्नै क्रिएसनमा चाहिँ भिडियो एउटा गीत गाएर चाहिँ एउटा भिडियो चाहिँ बजारमा लिएर आउनु चाहिँ ठुलो सोख छ, त्यो म लिएर आउँछु पनि।
फेरि आफ्नै क्रिएसन बनाएर कति समय कुर्नुपर्छ होला दर्शक महानुभावहरूले?
अब ठ्याक्कै यति नै समय भनेर चाहिँ मैले अहिले भन्दाखेरि फेरि हाम्रा दर्शकहरू चाहिँ अपेक्षा गरेर बस्नु होला होइन, जोस आउँछ भन्ने कुरामा चाहिँ ढुक्क हुनको लागि चाहिँ म अनुरोध गर्छु दर्शक वृन्दहरूलाई।
हजुर। ओके। त्यो जुन मर्छु बरु विषय पिएर भन्ने गीत थियो नि, त्यसलाई गाइदिन मिल्छ?
हजुर हजुर, किन नमिल्नु, तर अब अहिले प्र्याक्टिस चाहिँ मैले अलिकति कम भइरहेछ होइन, त्यो कारणले गर्दाखेरि अलिकति स्वरमा समस्या।
ल। हजुर हजुर। होइन, त्यो त 12 वर्षभन्दा पहिलाको चाहिँ गीत, अनि अहिले 12 वर्षपछि आएर गाउनुहोस् भन्दा केही न केही फरक त होला भए पनि।
हजुर, केही फरक हुन्छ। ल ठिक छ, म सुरु गर्छु नि त।
हस्।
अतीतको घाउ चर्किँदै गएको छ, चर्किँदै गएको छ, ज्यान सुकेर सिद्रा झैँ भएको छ, गयो किन धोका दिएर, के बाँचौँ खै मनमा पिर लिएर, मर्छु बरु विषै पिएर, चर्किँदै गएको छ, चर्किँदै गएको छ, ज्यान सुकेर सिद्रा झैँ भएको छ, गयो किन धोका दिएर, के बाँचौँ खै मनमा पिर लिएर, मर्छु बरु विषै पिएर, ए के बाँचौँ खै मनमा पिर लिएर, मर्छु बरु विषै पिएर।
बडो गजबको रहेछ नि गीत त, मैले पनि सुन्ने मौका चाहिँ पाएको थिएन।
हजुर
हजुरले एल्बम चाहिँ मार्केटमा लिइसक्नु भएको थियो भन्ने चाहिँ मैले सुनेको थिएँ।
हजुर, त्यो बेलामा हाम्रो एल्बम जस काभ्रे चाहिँ अब मेरो चाहिँ अब गृह जिल्ला नै काभ्रे भएको कारणले गर्दाखेरि यो अरण्यको रुटहरूमा त्यो बेला चाहिँ अब गाडीहरूमा चाहिँ व्यापक बस्थ्यो के यस्ता क्यासेटहरू चाहिँ।
हजुर। तपाईँको गीत
हजुर, अनि हाम्रो यो गीत पनि अरण्यको रुटमा चाहिँ जो 3-4 महिना राम्रैसँग बजेर चाहिँ तहल्का मचाएकै गीत हो।
यसको मतलब चाहिँ हिजो बिहान त्यो त्यति बेला चाहिँ युट्युबहरू जस्तो अहिले चाहिँ सोसियल मिडियाहरू हुन्थ्यो भने भाइरल हुने रहेछ, होइन त?
हजुर, जहाँसम्म लाग्छ।
जसरी मैले अहिले सुने, मैले पनि त्यो एउटा के फिल गरेँ भने धेरै राम्रो लाग्यो मलाई पनि यो।
हजुर हजुर, सम्भवतः भाइरल हुन्थ्यो होला, अलिकति पपुल्यारिटी पनि गेन गरिन्थ्यो होला, आफूमा पनि त्यो खालको चाहिँ ऊर्जा बढ्दै जान्थ्यो होला।
हजुर हजुर
अलिकति अब समय पनि अलिकति व्यवस्थापन गर्न नसकेको कारणले गर्दाखेरि र अलिकति त्यो बेलामा चाहिँ यो गीत सङ्गीत क्षेत्रमा चाहिँ बहुत चलखेल हुन्थ्यो हेर्नुहोस् है।
हजुर।
यो चलखेलको कारणले गर्दाखेरि पनि अलिकति केही समय चाहिँ अलिकति फ्रस्ट्रेसन पनि आएको थियो।
चलखेल भन्नाले कस्तो किसिमको भन्न खोज्नुभयो?
अब हामी नयाँ कलाकारहरूलाई चाहिँ जस्तै स्टुडियोमा गएर चाहिँ गीतहरू रेकर्डिङ गराउने कुरामा चाहिँ स्टुडियोवालाहरूले, त्यसै गरी चाहिँ अरू अरू जोसँग चाहिँ त्यो गीतहरू गीत सङ्गीतमा चाहिँ एसोसिएट भएका हुन्छन् उहाँहरूले चाहिँ होइन, अब यो यही हो, यो पैसा भने चाहिँ महादेवका तीन नेत्र भने जस्तै हामीलाई यो पैसाको विषयमा चाहिँ पैसाको विषयमा पनि हामीलाई चाहिँ त्यो बेला धेरै चलखेल भयो।
हजुर।
लगभग 40-50 हजार रुपियाँमा चाहिँ रेकर्डिङ सकिने गीत हामीले चाहिँ लगभग 1 लाखभन्दा बढी चाहिँ खर्च गर्दाखेरि पनि बल्ल बल्ल भने चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ टुङ्गोमा पुर्याएर चाहिँ अनि बजारमा निकालेका थियौँ।
त्यति गाह्रो हुन्थ्यो है?
हजुर, त्यति गाह्रो हुन्थ्यो। अब अहिलेको लागि त धेरै सजिलो छ, आफैले चाहिँ एउटा युट्युब च्यानल क्रिएट गरौँ होइन, त्यो युट्युब च्यानल मार्फत चाहिँ आफ्नो सोखका विषयवस्तुहरू चाहिँ आफैले रेकर्ड गराएर चाहिँ मजासित चाहिँ दर्शकमाझ जान सकिने अवस्था छ अहिले।
हजुर। कसैलाई बेच्नु पनि पर्ने आवश्यक भएन, आफ्नै युट्युब च्यानल बनाएँ, गीत अपलोड गरिदिएँ, सिम्पल छ अहिले त, पहिला जस्तो जटिल छैन।
भएन। हजुर हजुर, छैन।
अनि मैले अर्को पनि तपाईँको बारेमा के सुनेको भने तपाईँ एउटा प्रोफेसर पनि हुनुहुन्छ, होइन, कुशल तपाईँको जुन शैक्षिक क्षेत्रमा कुशलता प्राप्त गर्नुभएको एउटा चाहिँ प्रोफेसर पनि हुनुहुन्छ होइन।
हजुर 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 हजुर
यतातिर चाहिँ एउटा एग्रिकल्चर तपाईँको एग्रो फार्म पनि छ होइन, कुखुरा पालन पनि त्यसै गरी गर्नुभएको छ होइन।
हजुर हजुर
यहाँनिर कतिपयमा चाहिँ हामी नेपालीहरू लगायत कतिपयमा भनौँ न त्यस्तो किसिमको म प्रोफेसर हो, मैले यस्तो काम गर्नु हुँदैन भनेर त्यो किसिमको पनि फिल आउँछ होइन।
हजुर
तर तपाईँमा त्यो भएको पनि मैले पाइनँ। अनि अर्को कुरा तपाईँले कहिलेकाहीँ विभिन्न जुन जति पनि चाहिँ प्रोग्रामहरू हुन्छन् त्यसमा तपाईँलाई चाहिँ एज अ गेस्ट इन्भाइट गर्नुभयो भने त्यहाँनिर पनि स्टेजमा पनि गीतहरू गाउने गर्नुहुन्छ नि तपाईँले, हो?
हजुर हजुर। यो तपाईँले सुरुमा निकाल्नु भएको सन्दर्भ चाहिँ मलाई अलिकति साह्रै सान्दर्भिक पनि लाग्यो।
हजुर
जस्तै हाम्रो देश नेपालमा चाहिँ नेपालीहरू विशेष गरी जस्तै अब कुनै ठाउँमा चाहिँ अफिसमा जागिर खाइयो, प्रोफेसर भइयो होइन, प्रोफेसरको काम गरिराखेको व्यक्तिहरू चाहिँ यो कृषिमा चाहिँ आएर काम गर्दाखेरि चाहिँ एकदम लाज मान्ने प्रकृतिका हुनुहुन्छ हेर्नुहोस् होइन।
हजुर हजुर, त्यस्तो छ।
वास्तवमा भन्यो भनेदेखि हामीले हाम्रो जीवनलाई चाहिँ प्रोफेसनसँग जोड्ने हो क्या। यो प्रोफेसन चाहिँ राम्रो, त्यो प्रोफेसन चाहिँ नराम्रो, यो चाहिँ उच्च, यो चाहिँ निच भनेर चाहिँ हामीले मूल्याङ्कन गर्नु नै हामी नेपालीहरूको चाहिँ सबभन्दा ठुलो कमजोरी जस्तो लाग्छ मलाई।
हजुर
त्यो कारणले गर्दाखेरि पनि हामीले आर्थिक उन्नति ल्याउन सकिरहेका छैनौँ।
हजुर,
आखिर काम त काम हो, सबभन्दा पहिला आफूमा के इन्ट्रेस्ट छ त्यो इन्ट्रेस्टलाई चाहिँ पहिचान गर्नु पर्यो होइन, अनि त्यो अनुसारको काम गर्नु पर्यो, अनि पो सफलताको बाटोतिर गइन्छ।
फाइन्ड आउट गर्नु पऱ्यो। हजुर,
अब इन्ट्रेस्ट चाहिँ एकातिरको छ, तर उसलाई चाहिँ परिवारको कारणले गर्दाखेरि, समाजको कारणले गर्दाखेरि, इष्टमित्रहरूको कारणले गर्दाखेरि चाहिँ ऊ चाहिँ पेलिएर चाहिँ अर्को क्षेत्रतिर चाहिँ गइरहेको छ।
हजुर,
बिचरा अब उसलाई त्यो विषयमा चाहिँ इन्ट्रेस्ट नै छैन होइन।
इन्ट्रेस्टै थिएन,
अब त्यो विभिन्न कारणले गर्दाखेरि उता त्यो भनौँ न ऊ त्यो फिल्डतिर गइरहेको छ, अनि कहाँबाट पाउँछ सक्सेस, आउटकम आउँदैन राम्रो होइन।
आउटकम आउँदैन राम्रो। हजुर
म पेसाले पहिला अब सुरुदेखि नै टिचिङ लाइनतिर लागेँ। मेरो बुवा पनि टिचर हेर्नुहोस् होइन, मेरो भाइ पनि टिचर, हामी दुईजना दाजुभाइ होइन।
हजुर हजुर हजुर,
मेरो भाइ पनि टिचर। अहिले भाइले त्यो टिचिङ प्रोफेसन छोडेर उसले अहिले इन्ट्रेस्टको फिल्ड अहिले व्यवसाय सञ्चालन गरिरहेको छ होइन।
के गर्दै हुनुहुन्छ? ए, व्यवसायमा लाग्नुभयो।
अहिले यही पाँचखालको चाहिँ तिनकुने भन्ने ठाउँमा चाहिँ एउटा राम्रो व्यवसाय सञ्चालन गरेको छ। अहिले उसलाई त्यो व्यवसायबाट चाहिँ राम्रो पनि भइरहेको छ होइन।
हजुर
र म पनि अब टिचिङ फिल्डमा चाहिँ सुरुमा अब प्राइमेरी स्कुल सञ्चालन गरियो, त्यस पछाडि चाहिँ एक योग्यता बढाउँदै पनि गइयो, प्लस टूतिर पनि पढाइयो 6-8 वर्ष।
हजुर
अहिले चाहिँ अब कम्प्लिटली रूपमा चाहिँ हामी आफै साथीभाइहरू लगानी गरेर एउटा क्याम्पस, ब्याचलर लेभलको क्याम्पस सञ्चालन गरिएको छ र त्यो क्याम्पसमा एज अ म अहिले भाइस क्याम्पस चिफको रूपमा काम गर्छु।
हजुर
प्रशासनिक क्षेत्र पनि हेर्छु र टिचिङ लर्निङका चाहिँ एक्टिभिटिजहरूमा पनि म आफू समावेश छु। र अर्को कुरा जस्तै स्कुलहरूमा प्रोग्रामहरू हुँदाखेरि कतै कहीँ कतै प्रोग्रामहरू हुँदाखेरि मलाई गेस्टको रूपमा, एज चिफ गेस्टको रूपमा पनि साथीहरूले चाहिँ माया गरेर चाहिँ बेला बेलामा चाहिँ बोलाउनुहुन्छ मलाई होइन।
हजुर,
त्यो बेला म त्यो स्टेजमा गइसकेपछि हाम्रो साथीहरूको चाहिँ अपेक्षा के हुन्छ भन्दाखेरि नवीन सरलाई बोलाइसकेपछि पक्कै उहाँले चाहिँ गीत चाहिँ गाउनुहुन्छ भनेर चाहिँ उहाँहरूको अपेक्षा हुन्छ र त्यो अपेक्षालाई म कहिले पनि मर्न दिन्न।
गाउनुहुन्छ।
म स्टेजहरूमा गएर पनि मैले गीत गाइदिइरहेको हुन्छु।
अनि जुन तपाईँले विभिन्न स्टेजहरूमा साथीहरूले बोलाउनुहुन्छ अथवा गेस्ट भएर जाँदा पनि गीत गाइदिनुहुन्छ भन्ने अपेक्षा राख्नुहुन्छ भन्नुभयो, त्यस्तो अवसरमा चाहिँ तपाईँले कस्तो गीतहरू गाउने गर्नुहुन्छ?
हजुर हजुर हजुर।
अरू कुनै गीतहरू सुन्न पाइन्थ्यो कि तपाईँबाट?
म चाहिँ विशेष गरी चाहिँ स्टेजमा गएको बेलामा गाउन त मलाई चाहिँ साथीहरूको चाहिँ रिक्वेस्ट चाहिँ तपाईँले निकालेकै एल्बमको गीत गाउनुहोस् भन्नुहुन्छ होइन।
हजुर
म त्यो एल्बमको गीत पनि गाइदिन्छु।
हजुर,
साथसाथै मलाई चाहिँ यो क्लासिकल सङहरू पनि गाउनको लागि चाहिँ इन्ट्रेस्ट लाग्छ मलाई।
सङहरू।
विशेष गरी नारायण गोपाल, फतेमान सिंह राज भण्डारी, गोपाल योन्जन, तारा देवी, अरुणा लामा जस्ता।
हजुर। अनि यसैमा अर्को कुरो, तपाईँलाई मैले तपाईँको युट्युब च्यानल पनि छ हो,
हजुर, मेरो युट्युब च्यानल पनि मैले खोलेको छु। त्यसमा पनि मैले गाएका चाहिँ 2-3 वटा गीतहरू चाहिँ अपलोड गरेको छु।
मैले भेटाएको थिएँ तपाईँको
हजुर, नवीन कुमार सापकोटा।
नवीन कुमार सापकोटा भनेर मैले तपाईँको युट्युब च्यानलमा पनि भेटाएको थिएँ।
हजुर हजुर।
र दर्शक महानुभावहरू, उहाँको जति पनि चाहिँ गीतहरू छन् अथवा उहाँले कति गाउनुभयो त्यो गीतहरू तपाईँहरूले उहाँको युट्युब च्यानलमा पनि गएर पाउन सक्नुहुन्छ। अनि युट्युबमा पनि अलि उपस्थिति पातलो जस्तो लाग्यो नि मलाई, किन?
अहिले म खासै यो मिडियातिर चाहिँ विशेष गरी पहिला पहिला चाहिँ अब बहुतै किप एन्ड टच हुन्थ्यो होइन।
हजुर हजुर
अब अहिले चाहिँ अब समय व्यवस्थापन गर्न नसकेको कारणले गर्दाखेरि अरू अरू क्षेत्रतिर पनि हात हालेको कारणले गर्दाखेरि त्यतैतिर बिजी भएर त्यति फेसबुकतिर त्यसै गरी युट्युबतिर चाहिँ त्यति समय दिन पाइरहेको छैन, सकिरहेको छैन।
हजुर, अनि युट्युबतिर? समय म्यानेज गर्न गाह्रो
अब समय दिने सोच बनाइरहेको छु।
अब चाहिँ सोचमा हुनुहुन्छ। यदि चाहिँ दर्शक महानुभावहरूले नवीन कुमार सापकोटा भनेर युट्युबमा खोजेर च्यानल सब्सक्राइब गरेर बसिराख्नुभयो भने तपाईँको उपस्थिति त्यहाँ पक्कै हुन्छ होइन त?
हजुर हजुर, पक्कै हुन्छ, पक्कै हुन्छ।
ठिकै छ, केही गीतहरू
अहिले म वास्तवमा अहिले अब युट्युब च्यानलमा मेरा सब्सक्राइबरहरू पनि खासै धेरै छैनन्, किन भन्दाखेरि मैले आफ्नो एक्टिभिटीलाई पनि कन्टिन्यू गर्न सकिरहेको छैन होइन, त्यो कारणले गर्दाखेरि पनि छैन।
हजुर गर्नु भएन।
अब निकट भविष्यमै म त युट्युब।
तपाईँको युट्युब च्यानलको लिङ्क हाम्रो च्यानलको तल डिस्क्रिप्सन बक्समा जानुभयो भने पनि तपाईँले भेटाउन सक्नुहुन्छ। त्यसो भए अब सुनौँ त तपाईँले जुन गीतहरू गाउने गर्नुहुन्छ स्टेजहरूमा केही।
हजुर हजुर। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बुटामा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बुटामा, बल्झेछ क्यारे सुनको कडा कलिलो खुट्टामा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बुटामा। आउँछिन् कि चेली भनेर आमा दो बाटो धाएकी, आउँछिन् कि चेली भनेर आमा दो बाटो धाएकी, बिर्सिछे क्यारे तिजमा पनि गरिब माइती, सल्लाह आमा सुसाइरहिन्, सल्लाह आमा सुसाइरहिन्, एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बुटामा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बुटामा, हे चियाको बुटामा। हस्, धन्यवाद। अलिकति स्वास्थ्य अवस्था पनि अलिकति राम्रो छैन।
होइन, मलाई चाहिँ तपाईँको जुन स्वर छ त्यसले त लट्ठै बनायो होइन। अब दर्शक महानुभावहरूलाई चाहिँ कस्तो बनाउँछ त्यो भयो। अरू कुनै गीत सुन्न पाइन्छ कि? मलाई त रमाइलो लाग्यो, आशा छ दर्शक महानुभावहरूलाई पनि रमाइलो लाग्नेछ।
एउटा अरुणा लामा दिदीले गाउनुभएको साह्रै मन छुने गीत एउटा एक टुक्का म गाउन चाहन्छु।
हजुर हजुर।
पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो। सास फेरे जस्तो लाग्छ तर भन्छन् मरिसकिस्, तेरो भाग्य यति नै हो, भोग चलन गरिसकिस्, कर्म लेख्ने मसी के हो, भाग्य लेख्ने कसी के हो, कर्म फुटे जोड्थे बरु तर मन केले जोड्ने हो। पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो। धन्यवाद।
अति मलाई चाहिँ अति मन पर्यो यो गीत पनि।
हजुर
के छ नेपालमा त जुन कलाकारहरूलाई चाहिँ सिलेक्सन गर्नको लागि नेपाल आइडियल अनि पछि भोइस अफ नेपाल जस्ता विभिन्न प्लेटफर्महरू छन् नि अहिले, तपाईँले त्यतातिर प्रयास गर्नु भएन कि के हो खास?
हजुर हजुर। छन् त्यस्ता प्लेटफर्महरू अहिले विभिन्न छन् र इन्ट्रेस्ट भएका, गीत सङ्गीतमा इन्ट्रेस्ट भएका, गाउन इन्ट्रेस्ट भएका अहिलेका न्यु कमरहरूलाई तथा हामी जस्तै मान्छेहरूलाई पनि ती प्लेटफर्महरू छन्। जाने सोच पनि नबनाएको पनि होइन।
हजुर
अब विविध कारणहरूले गर्दाखेरि चाहिँ त्यतातिर इन्ट्रेस्ट हुँदाहुँदै पनि जान सकेन। अब कमिङ इयर चाहिँ नेपाल आइडियल अथवा भोइस अफ नेपाल यी दुईवटा मध्ये कुनै एउटामा अथवा सकेसम्म दुइटैमा चाहिँ जाने सोच अहिलेदेखि बनाएको छु र सम्भवतः म ती प्लेटफर्महरूमा गएर चाहिँ आफ्नो प्रतिभा देखाउँछु भन्ने कुरामा चाहिँ म ढुक्क पनि छु।
हजुर, सोच चाहिँ देखाउनुहुन्छ। जे होस्, अब नेक्स्ट इयरको चाहिँ एपिसोडमा अथवा नेक्स्ट सिजनमा चाहिँ नेपाल आइडियल अथवा भोइस अफ नेपालको सिजनमा तपाईँलाई देख्न पाइने भयो, सबै कुराहरू मिल्यो भने होइन त, अपेक्षा गरौँ।
हजुर, अपेक्षा गरौँ, आशा गरौँ।
अनि तपाईँ चाहिँ स्पेसली अब पाँचखालमै हुनुहुन्छ, पाँचखाल त तरकारी खेतीको लागि चाहिँ प्रख्यात नै हो, अघि तपाईँले जसरी भन्नुभयो।
हजुर।
के छ यसमा तरकारी व्यवसायमा इन्कम कस्तो छ यहाँ?
अब यो व्यवसायमा इन्कम असाध्यै राम्रो छ, तरकारी व्यवसायमा इन्कम असाध्यै राम्रो छ। तर कहिलेकाहीँ चाहिँ के छ भन्दाखेरि अब हाम्रो नेपालको परिस्थिति, हाम्रो सरकारले चाहिँ अब हामीले कृषकहरूले उत्पादन गरेका वस्तुहरूको चाहिँ खासै बजार भाउ पनि तोकिदिन सकिरहेको अवस्था छैन। किसानहरूलाई चाहिँ जुन खालको चाहिँ सब्सिडिजहरू चाहिँ प्रदान गर्नुपर्ने हो त्यो पनि वास्तविक किसानका हातसम्म चाहिँ पुग्न सकिरहेको छैन, जसको कारणले गर्दाखेरि कृषकहरू चाहिँ यो कृषि व्यवसायबाट चाहिँ अलिकति फ्रस्ट्रेटेड पनि छन्।
हजुर
तर पाँचखालको हकमा भन्नुपर्दाखेरि चाहिँ विशेष गरी अब आलुलाई, गोलभेडालाई होइन, त्यसै गरी चाहिँ अरू अरू हरिया बालीहरू, लहरे बालीहरू पनि प्रशस्त मात्रामा चाहिँ कृषकहरूले चाहिँ उत्पादन गरेर चाहिँ काठमाडौँका कालीमाटी लगायत टुकुचा, बल्खु बजारमा, त्यसै गरी बानेश्वर बजारमा, बनेपा बजारमा चाहिँ सप्लाई गरिरहेका छन्। कहिलेकाहीँ चाहिँ के भइदिन्छ त भन्दाखेरि हाम्रो फेरि अलिकति नेपालीहरूको चाहिँ यसलाई के भनौँ, अब यो बानी भनौँ कि अर्काले जे गरे देख्यो त्यही गर्न मन लाग्ने के, अलिकति आफू चाहिँ अलिक डिफ्रेन्ट हौँ, अलिकति एडभान्स हौँ भन्ने खालको चाहिँ सोच भन्दा पनि त्यो फलानुले चाहिँ यो व्यवसाय गरिरहेछ, असाध्यै राम्रो भइरहेछ, म पनि त्यही व्यवसाय गर्छु भनेर चाहिँ त्यतातिर होमिन्छ।
हजुर हजुर, एडभान्स तरिकाले। हजुर
जसको कारणले गर्दाखेरि केही मान्छेहरू चाहिँ यस्तै लैलैमा लाग्दाखेरि पनि बिग्रेका छन्।
हजुर
तर वास्तवमा भन्नुपर्दाखेरि पाँचखाल कृषिको लागि असाध्यै उपयुक्त भूमि र यहाँबाट चाहिँ यहाँका मानिसहरूले कृषिबाट नै आफ्नो आर्थिक क्षमता चाहिँ अभिवृद्धि गर्दै गइरहेका छन्।
हजुर
अहिले त अब पाँचखालमा पनि अब सहरीकरणको चाहिँ बढ्दो प्रभावको कारणले गर्दाखेरि अब कृषियोग्य जमिनहरू बिस्तारै बिस्तारै चाहिँ अब एउटा सेटलमेन्ट एरियामा चाहिँ होइन, रेसिडेन्टल एरियामा चाहिँ कन्भर्ट हुन गइरहेको छ।
हजुर हजुर,
अब यसलाई चाहिँ सरकारले चाहिँ बेलैमा होइन, हाम्रो स्थानीय निकायमा अहिले नगरपालिका वडाहरू छन्, यिनीहरूले चाहिँ उहाँहरूले चाहिँ अलिकति एउटा क्राइटेरिया बनाएर चाहिँ यो कृषियोग्य जमिनलाई चाहिँ मास्नेतिर भन्दा पनि यसलाई चाहिँ कसरी हुन्छ अझ चाहिँ राम्रो बनाउँदै जाने, कसरी हुन्छ आधुनिक बनाउँदै जाने, कृषकहरूलाई चाहिँ प्रोत्साहन गर्दै जाने चाहिँ कार्यक्रमहरू चाहिँ ल्याउनुपर्छ होला जस्तो लाग्छ।
मासिँदै गयो, क्राइटेरिया बनाउनु पर्यो।
र अहिलेसम्मको परिप्रेक्ष्यमा भन्नुपर्दाखेरि पाँचखालमा एग्रिकल्चरबाट असाध्यै राम्रो बेनिफिट लिइरहेका कृषकहरू छन्।
अहिले के छ, चल्लाहरू चाहिँ अलि ससानै रहेछन्, तपाईँले जसरी पहिला नयाँ सुरु गर्दैछु भन्नुभएको छ है,
हजुर हजुर हजुर।
भन्नु।
यो पोल्ट्री व्यवसाय पनि मेरो पहिल्यैदेखिको इन्ट्रेस्टको फिल्ड थियो, तर विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ मैले सुरुवात गर्न सकेका थिइनँ। र अहिले चाहिँ अब एउटा सानै स्केलमा भए पनि सुरुवात गरौँ र भोलि चाहिँ यसलाई चाहिँ एक्सटेन्ड गर्दै लैजाउँला भन्ने सोच छ।
हजुर, अझ यो चाहिँ लोकल कुखुरा पनि भयो, यसमा फेरि तपाईँलाई एक्सपेरिमेन्ट पनि होला नहोला भन्ने कुरा पनि परीक्षण गर्नुपर्ने पनि भएर होला।
हजुर, यो लोकल। हजुर हजुर हजुर। यो अहिले चाहिँ सानो स्केलमा गर्नुको कारण चाहिँ पहिला एकचोटि चाहिँ अब यो 200-300 लिएर आएर पहिला हुर्काउँ, अब यसलाई चाहिँ कतिको गाह्रो साँग्रो पर्दो रहेछ, कतिको चाहिँ यसबाट चाहिँ प्रडक्सन लिन सकिँदो रहेछ त्यो हेरेर यसलाई चाहिँ अलिकति लार्ज स्केलमै लगभग 1-2 हजार 2-3 हजार नै पाल्ने लक्ष्य लिएको छु मैले।
हजुर हजुर हजुर, यो चल्लाहरू सानो भएर होला है, अलि थोरै जस्तो देखाएँ कि मैले।
हजुर, यो सानो भएर थोरै जस्तो देखिएको छ।
हजुर
अहिले 210-15वटा चल्लाहरू छ यहाँ।
ठिकै छ, तपाईँले चल्लाहरू ठुलो बनाउनुहोस्, अझै थप्दै जानुहोस्, फेरि आगामी दिनहरूमा पनि तपाईँसित अर्को चाहिँ प्रस्तुति बनाउनेछौँ हामी अवश्य पनि।
हजुर हजुर हजुर। ल यो चल्ला ठुलो भइसकेपछि हजुर फेरि आउनु होला, अनि त्यो बेला झन् रमाइलो हुनेछ।
हस् हस्, अवश्य पनि।
मामाले किन उता पठाएको बाबा?
अब तपाईँ पेसाकै हिसाबले भन्दाखेरि त तपाईँ एउटा असल प्रोफेसर पनि हुनुभयो। कलेजको नाम भनिदिनुहोस् त।
कलेजको नाम हाम्रो जीवन दर्शन मल्टिपल क्याम्पस, जुन चाहिँ पाँचखाल को चाहिँ तामाघाट बजार, जसलाई चाहिँ पाँचखालको मुटु भनेर पनि चिनिन्छ, पाँचखालको मुटुमै अवस्थित छ।
हजुर हजुर हजुर।
अब मैले अघि नै भनिसकेँ, त्यसमा मैले अघि नै भनिसकेँ फ्याकल्टीहरू चाहिँ हाम्रो म्यानेजमेन्ट फ्याकल्टी र आर्ट्स फ्याकल्टी छ होइन।
त्यसमा फ्याकल्टीहरू चाहिँ यति
आर्ट्समा विशेष गरी चाहिँ हाम्रो मेजर इङ्ग्लिस।
के छ बाहिर पढ्नुमा र पाँचखाल भ्यालीमै चाहिँ ती सब्जेक्टहरू पढ्दा कुनै एजुकेसनको जुन क्वालिटी हुन्छ त्यसमा कुनै असर?
अब अहिले हाम्रो यो यङ जेनेरेसनहरूको चाहिँ चासो भनौँ कि अथवा त्यो फेसन भनौँ, गाउँ सकभर चाहिँ एसएलसी पास भइसकेपछि अथवा +2 गरिसकेपछि चाहिँ आफ्नो गाउँ छोडेर चाहिँ सहरतिर चाहिँ जान पाइयो भनेदेखि चाहिँ के के न अवसर मिल्छ भनेर चाहिँ गइरहेका छन्।
हजुर हजुर
त्यसमाथि पनि अब अहिले त विदेश जानेको चाहिँ फ्लो बढेको कारणले गर्दाखेरि पनि विद्यार्थीहरूको चाहिँ आकर्षण काठमाडौँ भ्यालीतिर, बनेपा सिटीतिर चाहिँ बढी आकर्षित भइरहेको छ।
हजुर।
तैपनि हाम्रा कलेजमा पनि विद्यार्थीहरू छन्,
जस पढाइको क्वालिटी चाहिँ काठमाडौँ बराबरी छ भन्न सक्नुहुन्छ?
आइरहेका छन्। पढाइको बारेमा क्वालिटीको विषयमा कुरा गर्ने हो भनेदेखि हामीसँग भएको स्रोत र साधनलाई हेर्दाखेरि पढाइको गुणस्तर राम्रो छ र हामीले प्रत्येक वर्ष एक दुई चारजना विद्यार्थीहरू फेल भए त्यो चाहिँ अब के भनौँ, त्यसलाई चाहिँ दुई चारजना विद्यार्थीहरू फेल हुन सक्लान्, तर हाम्रो लगभग आर्ट्समा त 100% नै आइरहेको छ रिजल्ट।
हजुर हजुर।
अब म्यानेजमेन्टको चाहिँ अलिकति कहिलेकाहीँ बिग्रिन्छ रिजल्ट, त्यस्तै छ।
ए ल ठिकै छ। के छ यहाँ कति जमिनमा तपाईँले टनेल बनाउनु भएको छ? कतिवटा जति छ टनेलहरू?
अहिले त मेरो यो टनेल भन्ने छ हेर्नुहोस् होइन, रोपनीमा 10वटा टनेल छ।
कति 1.5 रोपनी भन्नुभयो? हजुर
यो 10वटा टनेल मेरो यो टनेल पनि पहिलो वर्ष हो यो, हेर्नुहोस् होइन।
हजुर।
यो चाहिँ परीक्षणको लागि पनि गरेको हो, मैले परीक्षण गरेर हेर्दाखेरि चाहिँ अलि देखिरहनु भएको छँदैछ, राम्रो भएको छ। अझ मैले चाहिँ सुरुमै माटोको ट्रिटमेन्ट गर्न नसकेको कारणले गर्दाखेरि अरू साथीहरूले गरेको भन्दा मेरो चाहिँ अलिकति कमजोर भएको छ यो बोट बिरुवाहरू।
ए भनिसकेपछि टमाटर खेती गर्नुभन्दा पहिला माटोलाई चाहिँ ट्रिटमेन्ट गर्नु पर्यो।
हजुर, माटोलाई चाहिँ एकदम ट्रिटमेन्ट गर्नुपर्छ। चुना, यसमा चुना हाल्ने, यसमा प्रशस्त मात्रामा चाहिँ गाईबस्तुको चाहिँ गोबर मल हाल्ने, हालेर चाहिँ त्यसलाई चाहिँ लगभग 15-20 दिन जति चाहिँ त्यो माटोलाई चाहिँ मिलाउनु पर्ने हुन्छ होइन।
हजुर। ए अहिले कतिवटा टनेल भन्नुभयो अरे हजुरले?
अहिले 10वटा।
10वटा टनेलमा यो कति कति दिनमा यो लगाएको कति दिनमा टमाटर रेडी हुँदो रहेछ?
हजुर। अब यो हामीले विशेष गरी चाहिँ लगाउने समय भनेको साउनमा हो।
हजुर
असारमा यसको बेर्नाहरू चाहिँ राखिन्छ। अनि साउनमा चाहिँ साउनको पहिलो हप्तातिर चाहिँ हामीले चाहिँ यसलाई रोपेका छौँ।
हजुर।
र भदौको अन्तिम असोजको चाहिँ फर्स्ट विकदेखि चाहिँ हामीले टिप्न पनि सुरु गर्छौँ।
साउन भदौ 2 महिना चाहिँ कुर्नु पर्यो।
दुई महिना चाहिँ कुर्नु पर्यो।
ए कति कति दिनमा यसलाई निकाल्नु पर्ने हुन्छ?
अब यो चाहिँ यस्तो छ हेर्नुहोस्, यो अहिले यो जाडोको सिजन छ।
हजुर।
यो जाडोको सिजनमा चाहिँ जे पनि फलहरू चाहिँ अलिक ढिलो पाक्ने भएको कारणले गर्दाखेरि, चिसोको कारणले गर्दाखेरि ढिलो पाक्ने।
ए हो नि।
अब यो भदौतिर टिप्दाखेरि चाहिँ हामीले लगभग 3-4 दिनको अन्तरालमा चाहिँ यसबाट चाहिँ पाकेका दानाहरू निकाल्छौँ र बजारमा लगेर चाहिँ बेच्छौँ।
हजुर
अहिले यो जाडोको सिजनमा चाहिँ कम्तीमा पनि 8 देखि 10 दिन नभइकन चाहिँ राम्रोसँग पाकेको हुँदैन।
हजुर।
8-10 दिनको अन्तरालमा चाहिँ भनेर हामीले टिप्छौँ।
कति केजी जति चाहिँ तपाईँको यसबाट उत्पादन हुन्छ एकपटकमा?
अहिले एउटा टनेलमा लगभग एक क्रेटको दरले चाहिँ उत्पादन हुन्छ। एक क्रेट भनेको चाहिँ 25 केजी,
एक क्रेट भनेको हाराहारी कति? 25, 10वटा भनेपछि 250 किलो।
250 केजी त्यस्तै। अब अहिले यो मेरो चाहिँ यो अलिकति त्यति राम्रो सक्सेस नभएको कारणले गर्दाखेरि मैले त्यही 5-6 क्रेट 6-7 क्रेट भन्ने राम्रो छ।
होइन देख्दा त राम्रै छ नि, अनि यसभन्दा ठुलो हुनुपर्ने हो कि के हो खास?
तर योभन्दा पनि अझ राम्रो हुन्थ्यो कि, अझ योभन्दा पनि बाक्लो गेडाहरू चाहिँ होइन, फलहरू चाहिँ लाग्नु पर्ने, त्योभन्दा पनि बाक्लो बाक्लो लाउनु पर्ने।
ए जति फलिरहेछ त्योभन्दा पनि बाक्लो गेडा हुनु पर्यो, जसरी यहाँ भन्नुभयो। अहिले यो चाहिँ यो भने बाक्लो हो कि कस्तो हो यसलाई?
अब यो चाहिँ फेरि दुई थरीको छ हेर्नुहोस्।
हजुर
के भनेदेखि मैले सुरुको लटमा रोप्दाखेरि मेरो केही गोलभेडाका बोटहरू चाहिँ मऱ्यो।
हजुर
अनि फेरि एक महिना पछाडि बेर्ना फेरि बिउ फेरि लिएर आएर बिउ राखेर चाहिँ अनिखेर मैले 200 चान्चुन बोटहरू चाहिँ पछि रोपेँ। तर यो अगाडि रोपेको सिद्धिएर हो कि मलाई चाहिँ अलिकति त्यस्तो लागेको हो। यो पछाडि रोपेको चाहिँ बोटमा चाहिँ फलहरू चाहिँ एकदम दानाहरू राम्रा र फलहरू पनि एकदम राम्रो फलेको देखेँ कि मैले।
हजुर हजुर।
त्यो कारणले गर्दाखेरि यो त जरैदेखि तलैदेखि फेदैदेखि चाहिँ फल्न सुरु गर्छ हेर्नुहोस्।
यो त जरैदेखि फल्दो रहेछ नि है, कति राम्रोसँग फलिरहेछ यो, कोही कोही बोटहरूमा कम भए तापनि।
लगभग यो एउटा चाहिँ हाँगोमा नर्मल्ली 7वटादेखि 12वटा दानासम्म चाहिँ फल्छ।
हजुर।
7वटा। यसमा कतिवटा छ?
हजुर, यसमा चाहिँ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10, 11, 12वटै छ यसमा।
ए 12वटै रहेछ भनेपछि यसलाई राम्रो मान्नु पऱ्यो होइन त?
हजुर हजुर, यसलाई राम्रो भन्नुपर्छ।
ए ओके। अनि त्यतातिर मैले काउलीहरू पनि लगाएको देखेँ नि।
हजुर, यो खाली ठाउँमा चाहिँ मैले काउली पनि रोपेको छु र मेरो तल्लो तल खेत छ, 5 रोपनी चान्चुन खेत छ होइन, लगभग 6 रोपनी पुग्न पुग्छ यो तल यो बाँसको थान।
हजुर हजुर। कतातिर भन्नुभयो? यो काउलीहरू चाहिँ तपाईँकै हो?
हजुर, यो काउली चाहिँ यो काउली पनि मेरै हो।
हजुर।
काउली चाहिँ खासै त्यति धेरै सक्सेस भएको छैन, योभन्दा अगाडि मैले काउली लगाएको थिएँ।
यो जुन आलु छ यो कसको होला?
यो आलु चाहिँ यो हाम्रो एउटा तामाङ भाइले चाहिँ गरेको आलु खेती हो। यो लगभग 12-15 रोपनी जतिमा चाहिँ आलु खेती गरिएको छ। यो
ए भनेपछि पाँचखालको भ्यालीभरि नै अहिले त आलु नै आलु देख्न सकिन्छ, सबै हरियाली देख्न सकिन्छ जसरी
पुरै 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 आलु, जहाँ जति हरियाली छ त्यसमा अब बिचबिचमा यसो टमाटरहरू र काउलीहरू बाहेक पाँचखालको फाँट अहिले आलुले ढाकेको छ।
है।
हजुर
अनि बिचबिचमा चाहिँ कतै कतै मर्या रहेछ तपाईँले भने जस्तै।
हजुर हजुर, यो यही हो माटोलाई चाहिँ जति ट्रिटमेन्ट गर्नुपर्ने थियो, जति कम्पोस्ट मलहरू र यो माटोलाई चाहिँ औषधिहरू चाहिँ जुन प्रयोग गर्नुपर्ने थियो त्यो औषधिहरू चाहिँ अब यो पहिलो वर्षको भएको कारणले गर्दाखेरि मलाई अनुभव भएन। त्यो कारणले गर्दाखेरि यतातिरको चाहिँ अलिअलि एक दुईवटा बोटहरू मरेको पनि छ। र मलाई लाग्छ म अब नेक्स्ट इयर गर्दाखेरि मैले 100% सफल बनाउन सक्छु भन्नेमा चाहिँ ममा त्यो कन्फिडेन्ट लेभल बढेको छ।
हजुर।
र अर्को वर्षको लागि चाहिँ मैले अर्को 10वटा टनेल थपेर चाहिँ 20वटा टनेल पनि बनाउँदैछु।
टनल नै 20वटा बनाउने।
हजुर, टनेल 20वटा बनाउँछु।
यो यहाँनिर यो येल्लो कलरको जुन छ नि, यो तपाईँले के राख्नुभयो, यो के हो? यो
यो चाहिँ यसलाई ट्र्यापर भन्छ होइन, यो ट्र्यापर, हजुर, फ्लाइ ट्र्यापर भनेर भन्छ यसलाई होइन, इन्सेक्ट ट्र्यापर भनेर भन्छ यसलाई।
ट्र्यापर भन्नाले किराहरूलाई? हजुर
यो चाहिँ विशेष गरी चाहिँ गोलभेडाका चाहिँ बेर्नाहरू चाहिँ सार्दाको बखतमा त्यो अलिक कलिलो हुने, त्यो कलिलो बेर्नालाई चाहिँ अलिकति किराहरूले पनि एट्याक बढी गर्ने, मन पराउने भएको कारणले गर्दाखेरि चाहिँ त्यो किराहरूबाट चाहिँ जोगियोस्।
हजुर।
फेरि यो पहेँलो चिज भनेपछि किराहरू आकर्षित हुन्छ क्या, किनभने फुल पनि पहेँलो भएको कारणले गर्दाखेरि किराहरू आकर्षित भएका हुन् होइन।
ए है। हजुर हजुर।
यो पहेँलो चिजमा चाहिँ किराहरू आकर्षित हुने भएको कारणले गर्दाखेरि र त्यसमा गम टाँसिएको हुन्छ हेर्नुहोस्।
ए यो जति पनि कालो देखिरहेछ नि त्यसमा अहिले यो सबै किराहरू हो?
हजुर, यो सब किराहरू हो, यो सब किराहरू हुन्।
ए है।
हजुर,
यदि यो किरा नमारेको भएदेखि चाहिँ टमाटरलाई चाहिँ असर पुर्याउँथ्यो।
धेरै असर पुऱ्याउँथ्यो यो किराहरू नमारेको भए।
ए यतातिर पनि टमाटर टिप्नुपर्ने बेला भएको हो, पाकिरहेको जस्तो देखिरहेछ।
हजुर हजुर, एकदम टिप्नु पर्ने बेला भएको छ। अब हेर्नुहोस् न तपाईँले यहीँ हेर्दाखेरि पनि केही बोटहरूमा चाहिँ असाध्यै राम्रो टमाटर फलिरहेको, केही बोटहरूमा चाहिँ टमाटर त्यति राम्रो नभएको देखिरहनु भएको छ नि।
हजुर हजुर।
यो अनुभवको कमीको कारणले गर्दाखेरि भइरहेछ होइन।
भनेपछि सबै कुरा सिकाइयो, सिक्दै हुनुहुन्छ।
हजुर, यो मेरो लागि चाहिँ यो वर्ष असाध्यै राम्रो सिकाइ भएको छ।
हजुर।
र अब यो लगा
यहाँनिर मैले धनियाँ पनि देखेँ नि, बिचबिचमा धनियाँ लगाउँदा पनि राम्रो हुँदो रहेछ, यसले असर गर्दैन?
यो टनेलभित्र चाहिँ गोलभेडा, यसलाई चाहिँ अन्तर्बाली भनेर भन्छ हेर्नुहोस् होइन।
हजुर हजुर।
यो टमाटर मात्र नभइकन यसभित्र चाहिँ मैले धनियाँ मात्र होइन, हेर्नुहोस् त यहाँ के के छ, रायोको सागहरू पनि टन्नै मैले यो ड्याङभरि रोपेको छु। यो रायोको साग सहित मैले बेच्छु यहाँ।
ए पुरै
लगभग मैले यहाँबाट चाहिँ धनियाँ यो 8-10वटा टनेलबाट चाहिँ मैले धनियाँ 12-13 हजार, 12-15 हजारको चाहिँ धनियाँ मात्र बेचिसकेँ।
ए
यो गोलभेडा मात्र होइन हेर्नुहोस्।
यही टनेलबाटै?
हजुर, यही टनेलबाट। अब यो साग अहिले देखिरहनु भएको छ होइन, यो सागबाट लगभग मैले 18-20 हजार रुपियाँ चाहिँ यो सागबाट पनि लिन्छु।
हजुर है।
अब यो गोलभेडा त छुट्टै भएको होइन, मेन खेती चाहिँ गोलभेडा, तर यसभित्रका चाहिँ अन्तर्बालीहरू जस्तै रायोको साग, धनियाँ,
अनि अर्को कुरा मैले के सुनेको भने पाँचखालमा पानीको चाहिँ कमी हुन्छ भनेर चाहिँ पनि सुनिरहेको हुन्छु नि, खेती कृषि गर्नको लागि।
पानीको चाहिँ अलिकति अब अहिले यो खेतीहरू चाहिँ बढ्दै गएको छ कि। पहिला पहिला चाहिँ यो डाँडा पाखातिर चाहिँ बारी मात्र हुन्थ्यो, त्यहाँ चाहिँ सिँचाइ गरिँदैन थियो।
हजुर
अब अहिले चाहिँ पाँचखालका कृषकहरूमा यति अनुभव भइसकेको छ कि अहिले यी पाखा बारीहरूलाई समेत गरा खेती बनाएर चाहिँ त्यहाँ चाहिँ अब भनौँ न नगदे बालीहरू चाहिँ लगाउन थालिएको छ।
हजुर
पहिला पहिला चाहिँ त्यहाँ चाहिँ उयो अन्न बालीहरू मात्र हुन्थ्यो। अब अहिले ती खेतीहरूमा चाहिँ नगदे बाली लगाउन थालिएको छ, जस्तै आलु।
हजुर।
अहिले पाँचखालको चाहिँ तपाईँ जुनसुकै कुनामा पुग्नुहोस्, कुनै पनि जमिन खाली छैन, त्यहाँ चाहिँ कि त आलु छ, कि त गोलभेडा छ, अथवा कि त अरू केही नगदे बालीहरू चाहिँ लगाइएका छन्।
नगदे बाली देख्न पाइन्छ। ए अनि सिँचाइको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो।
हजुर, यो सिँचाइको लागि चाहिँ हामीलाई अहिले यहाँ दुईवटा खोलाहरू छन्।
हजुर
ती दुईवटा खोलाको नाम चाहिँ एउटा ढोड खोलो भन्ने छ होइन, अर्को चाहिँ झिकु खोलो भन्ने छ।
हजुर हजुर
अब यही मैले अहिले भनेको थिएँ नि, अब माथि पहाड पहाडतिर पनि गरा खेती भएको कारणले गर्दाखेरि अहिले सिँचाइको खासै असुविधा त भइसकेको छैन पाँचखालको फाँटमा।
हजुर।
तर यो चैत वैशाख जेठ यो 3 महिना चाहिँ अब सिँचाइ गर्न अलिकति समस्या भइरहेको छ, नत्र अरू बेलामा त सिँचाइको चाहिँ खासै प्रब्लम छैन।
ए, सिँचाइको। अहिले तपाईँले कसरी पानी म्यानेज गरिराख्नु भएको छ?
अहिले अब बाँध बाँधेको छ, खोलामा बाँध बाँधेको छ, कुलोहरू छ होइन, त्यो कुलोबाट चाहिँ आएको पानी चाहिँ हामीले लगाउँछौँ।
हजुर। अनि के छ यहाँ बोरिङ गराउन सक्ने चान्सेसहरू हुन्छ?
यहाँ दुई तिन ठाउँमा बोरिङ पनि गरेर हेरिएका छन्, यो सरकारी तवरबाटै होइन, सरकारकै तवरबाट चाहिँ बोरिङ गरेर हेरिएका छन्।
हजुर
तर खासै त्यो बोरिङको पानी खासै अब बजेट ल्याएर चाहिँ त्यहाँ बनाउने काम चाहिँ गरियो, तर त्यसलाई सदुपयोग गरिएको छैन। यो विडम्बना, हाम्रो नेपालको विडम्बना भन्नुपर्छ यसलाई होइन।
हजुर हजुर।
जहाँ लगानी गरिएको छ त्यसको चाहिँ दीर्घकालीन भिजन नबनाइकन गरिएको लगानीले गर्दाखेरि हाम्रो नेपालका चाहिँ लगानीहरू चाहिँ त्यत्तिकै खेर गइरहेको अवस्था छ।
हस् हस् त नवीन कुमार सर, तपाईँले जुन तपाईँको अमूल्य एउटा समय थियो त्यसलाई चाहिँ म्यानेज गरेर दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि एकदम धन्यवाद, यहाँसम्म आएर चाहिँ दुःख गरेर होइन मेरो बारेमा केही कुराहरू चाहिँ यहाँ चाहिँ सोधिदिनु भयो।
हजुर
मैले पनि आफूले चाहिँ सकेको, आफूले चाहिँ जानेको उत्तरहरू चाहिँ दिन पाएँ।
हजुर,
फेरि फेरि पनि यहाँसँग चाहिँ यस्तै कार्यक्रमहरू मार्फत चाहिँ भेटघाट हुनेछ भन्ने अपेक्षा राख्छु।
अवश्य अवश्य हुनेछ।
हस्, धन्यवाद।
हस् त दर्शक महानुभावहरू, आजको विषयवस्तु तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। फेरि आगामी दिनहरूमा पनि यस्तै नयाँ विषयवस्तुहरूका साथ तपाईँहरूमाझ उपस्थित हुनेछु। तबसम्मको लागि नमस्ते, शुभ दिन।
नमस्ते।